नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, विश्व यति बेला कोरोनाको त्रासमा छ, सङ्क्रमणमा छ, तपाईँलाई थाहा नै छ, यसको बारेमा धेरै बताइरहन आवश्यक पनि छैन। तर पछिल्लो समयमा नेपाली सामाजिक सञ्जालमा एउटा बहस पनि छिडिएको छ। तपाईँलाई जानकारी गराउँ, जब बलिउडमा प्रधानमन्त्री नरेन्द्र मोदीले विशेष गरी एउटा कोष खडा गरे, कोरोना सङ्क्रमितहरूको लागि उपचार गर्नको लागि एउटा कोष खडा भयो र त्यो कोष खडा भएसँगै बलिउडका चर्चित कलाकारले उक्त कोषमा आफूले सकेको महँगो रकम त्यहाँ सहयोग गर्न थाले। बलिउड नायक अक्षय कुमारले 25 करोड रुपियाँ सहयोग गरेको खबर पनि सनसनीपूर्ण नेपाली मिडियामा सार्वजनिक भएको थियो। त्यसपछि बलिउडका एकपछि अर्का कलाकारले विशेष गरी प्रधानमन्त्री नरेन्द्र मोदीले सञ्चालनमा ल्याएको राहत कोषमा पैसा जम्मा गर्न थाले र पैसा जम्मा गर्दै जाँदा तपाईँलाई जानकारी गराउँ, नरेन्द्र मोदीको जुन कोष थियो त्यो कोषमा बलिउडका कलाकारले पैसा जम्मा गर्न थालेपछि नेपालमा पनि कोरोना सङ्क्रमितहरूको लागि, अझ भनौँ कोरोनाबाट बच्नको लागि एउटा कोष खडा गरिएको छ र उक्त कोषमा केही रकमहरू जम्मा भइरहेका छन्। र यति बेला नेपाली सामाजिक सञ्जालमा नेपालका महँगा पारिश्रमिक लिने कलाकार, महँगो कमाउने कलाकारहरूले उक्त कोषमा रकम जम्मा नगरेको, बलिउड कलाकारले यसरी एकपछि अर्को रूपमा कोरोना सङ्क्रमितहरूको लागि उदार देखाइरहँदाखेरि नेपाली कलाकारले भने यसमा मतलब नगरेको भनेर टीका टिप्पणी पनि भइरहेको छ। र यो टिप्पणीको बेलामा आज हामी कुराकानी गर्दैछौँ कि यी टिप्पणीहरू को प्रति बढी लक्षित छन् र यो टिप्पणी कति आवश्यक छ, गर्न आवश्यक छ या छैन, वा कलाकारहरूले उक्त कोषमा रकम जम्मा गर्न आवश्यक छ कि छैन, तपाईँलाई हामी यसको बारेमा जानकारी गराउँछौँ। आदरणीय दर्शकवृन्द, सबभन्दा पहिला चलचित्र छक्का पन्जा सिरिजका सर्वाधिक कमाई गर्ने निर्माता दीपकराज गिरीको बारेमा कुराकानी गरौँ। दीपकराज गिरीको सिनेमाले 16 करोड ग्रस कलेक्सन गर्यो, 12 करोड ग्रस कलेक्सन गर्यो, 14 करोड ग्रस कलेक्सन गर्यो, 17 करोड ग्रस कलेक्सन गरेको खबरहरू नेपाली मिडियामा आइरहेका थिए, तपाईँलाई थाहा नै छ। र दीपकराज गिरीको टिमले अहिलेसम्म एक रुपियाँ पनि सहयोग नगरेको भन्दै आलोचना पनि भइरहेको छ। तर कलाकार दीपकराज गिरी के भन्छन् भने यति बेला कोरोना कोषमा रकम जम्मा गर्न हतार हुन्छ, हामी प्राविधिकहरूको लागि यो सहयोग गर्छौँ, जसले हाम्रा लागि दिनरात नभनी काम गरिरहेका छन्, ती प्राविधिकहरूको लागि हामी सहयोग गर्छौँ र हामीले गर्नुपर्ने पनि त्यो हो। तर यति बेला बलिउड कलाकारसँग हाम्रो तुलना हुनु गलत कुरा हो, किनकि बलिउड कलाकारले 50 करोडदेखि 1 अर्बसम्म पारिश्रमिक लिएका छन्, विज्ञापनबाट पनि करोडौँ रुपियाँ कमाएका छन्, उनीहरूको लाइफ स्ट्यान्डर्ड, कमाइको स्ट्यान्डर्ड नै अर्कै छ र ती कलाकारसँग 15-20 लाख 30 लाख पारिश्रमिक लिने र 16 करोड रुपियाँ कमाई भने पनि आखिरमा निर्माताको हातमा आउने 5-6 करोड हो, त्यसमा लगानीको 2-2.5 करोड खर्च हुन्छ, त्यसपछि पनि 5 जना निर्माताहरू हुन्छन्, ती निर्माताहरूलाई पनि हामीले बाँड सेयर गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा एउटा कलाकारले जो नेपाली फिल्म इन्डस्ट्रीमा बाँचिरहेको छ त्यो कलाकारले राहत कोषमा जम्मा गर्यो या गरेन भनेर आलोचना गर्नु र विशेष गरी बलिउडका कलाकारसँग तुलना गर्नु आफैमा तर्कसङ्गत हुँदैन भनेर दीपकराज गिरीले भनेका छन्। र दीपकराज गिरीका अनुसार जुन तरिकाले बलिउडका कलाकारसँग नेपाली कलाकारको यस्तो बेलामा बढी तुलना हुन्छ त्यो आफैमा तर्कसङ्गत होइन, किनकि बलिउड कलाकार आफैमा महँगो पारिश्रमिक लिन्छन्, उनीहरूको लाइफ स्टाइल, उनीहरूको कमाइको जुन आँकडा छ त्यो वर्षमा 2 अर्बसम्म पुगेको तपाईँले पनि थाहा पाउनु भएको छ। 1 अर्ब 50 करोड, 2 अर्ब सामान्य रूपमा एउटा बलिउड कलाकारले कमाइरहेका छन् र ती कलाकारसँग नेपाली कलाकार जसले एउटा फिल्म खेल्छन् वर्षमा त्यो पनि 15-20 लाख 30 लाख रुपियाँ पारिश्रमिक लिएर एउटा फिल्म खेल्छन् र त्यसले उनीहरूको लाइफ स्टाइल मेन्टेन गर्नु पर्यो, स्ट्यान्डर्ड मेन्टेन गर्नु पर्यो, थुप्रै कुराहरू गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा पनि कलाकारको तुलना गर्नु गलत हो भनेर दीपकराज गिरीले भनेका छन्। तपाईँ दीपकराज गिरीको कुरामा कति सहमत हुनुहुन्छ तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँलाई जानकारी गरौँ, नेपाली फिल्म इन्डस्ट्रीमा पछिल्लो समयका सबभन्दा बढी चर्चित रहेका नायक अनमोल केसी, प्रदीप खड्का, पहल शाह, पूजा शर्मा, साम्राज्ञी राजलक्ष्मी शाह लगायत कलाकार, स्वस्तिमा खड्का लगायत कलाकार जसले पारिश्रमिक रूपमा 10 लाख, 15 लाख, 20 लाख, 30 लाख, 40-50 लाखसम्म लिएका छन् र यी कलाकारहरूले पनि अहिलेसम्म कुनै पनि कुरा नबोलेको अवस्था छ। विशेष गरी कोभिड-19 नेपालमा पनि बिस्तारै सङ्क्रमित हुँदैछ, 6 जनामा देखिसकेको अवस्था छ र त्यो कोरोना कोषमा कुनै पनि कलाकारले एक रुपियाँ पनि नदिएको भनेर आलोचना पनि भइरहेको छ र बलिउड कलाकारहरू उदार हुँदाखेरि नेपाली कलाकारहरू किन यो विषयमा उदार हुन सक्दैनन् भन्ने खालको आलोचना पनि भएको छ। तपाईँलाई के लाग्छ? वर्षमा एउटा फिल्म गर्ने नायक अनमोल केसी जसले 40-50 लाख रुपियाँ पारिश्रमिक लिएका खबरहरू नेपाली मिडियामा आउँछन्, के उनले यो राहत कोषमा रकम जम्मा गर्न आवश्यक छ या गर्नु पर्दैन? नेपाली फिल्मका प्राविधिकहरूलाई सहयोग गर्न आवश्यक, तपाईँलाई के लाग्छ?
प्रदीप खड्का जसले महँगो पारिश्रमिक लिन्छन्, त्यस्तै गरी नायिका पूजा शर्मा जसले अर्को महँगो पारिश्रमिक लिएकी छन्, 15 लाख 20 लाखसम्म पारिश्रमिक लिएकी छन्। त्यस्तै गरी साम्राज्ञी राजलक्ष्मी शाह उनले पनि महँगो पारिश्रमिक लिएकी छन्। यी सबै कलाकारहरूले राहत कोष जुन रहेको छ कोरोना राहत कोष, त्यो राहत कोषमा रकम जम्मा गर्न आवश्यक छ कि छैन? विशेष गरी बलिउड कलाकारले रकम जम्मा गरे जस्तै नेपाली कलाकारले पनि त्यो कोषमा रकम जम्मा गरेर यो बेलामा आफ्नो सहयोगको जुन एउटा हुन्छ नि दर्शकहरूमाझ आफू पनि छु है भन्ने भावना जगाउन आवश्यक छ या अरू तरिकाबाट कलाकारहरूले सहयोग गर्न सक्छन्, सचेतना जगाउन सक्छन्, त्यस्तै गरी उनीहरूले दर्शकहरूलाई जागरुक बनाउन सक्छन्, त्यो तरिकाले उनीहरूले सहयोग गर्न सक्छन्। तपाईँलाई के लाग्छ? तपाईँले यो बहसमा सहभागी हुन आवश्यक छ, किनकि हरेक समय नेपाली कलाकारको तुलना बलिउड कलाकारसँग हुने गर्छ, तर यो बेलामा पनि त्यो खालको तुलना भएको छ जुन आम्दानीका हिसाबले नेपाली कलाकार र बलिउड कलाकारको तुलना गर्दा आकाश जमिनको फरक रहेको छ। तपाईँलाई के लाग्छ, के कलाकारहरूले यो बेलामा आफ्नो स्टारडम जुन दर्शकहरूले माया गरेर बनाएका छन् त्यो दर्शकहरूप्रति माया देखाउन आवश्यक छ या उनीहरूले अरू नै तरिकाले सहयोग गर्न आवश्यक छ? तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र हिट नेपालको यो बहसमा तपाईँ सहभागी हुनुहोला। तपाईँले पक्कै पनि हिट नेपालको यो बहसमा सहभागी हुनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् नेपालमा त्यही कुराहरू मात्र फिट छन्।